नमस्कार। आज हामी युगान्तर खबर अनलाइन टिभीका लागि संयुक्त नागरिक पार्टीका उपमहासचिव नरेश विश्वकर्मा हुनुहुन्छ। म उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न चाहन्छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, जय नागरिक।
अहिले के गर्दैछ हाम्रो यो संयुक्त नागरिक पार्टीले?
संयुक्त नागरिक पार्टी चाहिँ विगत 2078 सालमै स्थापना भएको, खास गरी हैन। पछाडि विभिन्न समूहहरूसँग चाहिँ एकता गर्दै गर्दै फेरि 2080मा आएर चाहिँ हामीले संयुक्त नागरिक नाम चाहिँ दिएका छौँ र यसले अहिले चाहिँ देशव्यापी रूपमा सङ्गठन निर्माणका कार्यहरू अगाडि बढाइरहेको छ। हामीले चाहिँ पोखरा, त्यसै गरी लुम्बिनी प्रदेशमा रूपन्देही, नेपालगञ्ज, बाँके जिल्ला हैन, त्यसै गरी चाहिँ हामीले चाहिँ धादिङतिर, अनि त्यसै गरेर हामीले अहिले चाहिँ अब मधेसमा प्रदेश कमिटीहरू गठन गरेर अगाडि बढिरहेका छौँ। र विशेष त अहिले निर्वाचनको सन्दर्भ पनि छ र निर्वाचन मात्रै केन्द्रित नभएर हाम्रो चाहिँ एउटा मुद्दा स्थापित गर्नका निमित्त हामी चाहिँ
के त्यो पार्टीको मुद्दा के, मेन मुद्दा के?
मेन मुद्दा चाहिँ हाम्रो चाहिँ असल र इमान्दार नेता चाहिँ बन्नुपर्छ भन्ने कुरा हो। र चाहिँ त्यसमध्येमा पनि अझै हाम्रो चाहिँ असल इमान्दार नेता आजको आवश्यकता र सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र भन्ने चाहिँ हाम्रो मेन मुद्दा रहेको छ।
ए, मूल मन्त्र सिद्धान्त चाहिँ हाम्रो पार्टीको यो।
हो, हाम्रो सिद्धान्त त्यो हो। र चाहिँ हामी अब मुद्दाको सवालमा भन्नुपर्दा हामी चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चाहिँ पक्षमा छौँ। हामी त्यो मुद्दामा लडिरहेका छौँ।
ए, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक छ होइन?
एकदमै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पै छैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अहिले भर्खरै कुनै एउटा सङ्घर्षले, सानोतिनो एउटा चाहिँ सङ्घर्षले ल्याएको कुरा होइन। यो त चाहिँ हजारौँजनाको चाहिँ बलिदानी त्याग तपस्याले चाहिँ प्राप्त भएको, विभिन्न किसिमका आन्दोलनहरू, सशस्त्र सङ्घर्षले चाहिँ प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता हो। र चाहिँ यसलाई चाहिँ यसको विकास गर्दै, रक्षा र विकास गर्दै हामी अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो संविधानमा चाहिँ केही अर्को कुराहरू पनि छन्, जस्तै चाहिँ निर्वाचन प्रणाली एकदमै खर्चिलो चाहिँ छ। यसलाई चाहिँ हामीले चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनुपर्छ।
ए, के आधारमा गर्ने त्यो?
त्यो चाहिँ जातीय जनसङ्ख्याका आधारमा नै, जातीय जनसङ्ख्याका आधारमा चाहिँ हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ भनेर चाहिँ हामी यी मुद्दाहरूलाई उठाइरहेका छौँ।
जातीय आधारमा गर्ने कि भूगोलको आधारमा गर्ने कि? ए ए अनि अहिले पार्टीको त्यो सङ्गठन विस्तार चाहिँ राम्रो, तपाईँहरूको पार्टी नेतृत्व अहिले भ्याली बाहिरै हुनुहुन्छ होइन त?
एकदमै एकदमै हाम्रा चाहिँ सम्पूर्ण चाहिँ पदाधिकारी, नेता कार्यकर्ताहरू चाहिँ अहिले कोही पनि उपत्यकाभित्र हुनुहुन्न भन्दा पनि फरक पर्दैन।
ए
यहाँ कार्यालयमा केही दैनिक प्रशासनहरू चलाउने बाहेक अरू सबै नेता कार्यकर्ताहरू चाहिँ सङ्गठन विस्तार अभियानमा लाग्नु भएको छ। कोही पूर्वतिर, कोही पश्चिमतिर लाग्नु भएको छ।
ए अनि अहिले त यो जेनजि आन्दोलनले पार्टीका नेताहरूलाई गाउँ, जिल्ला, प्रदेश जान गाह्रो भइरहेको अवस्था छ। तपाईँहरूलाई त्यो अवस्था, त्यो अप्ठ्यारो सिर्जना भएको छैन?
नितान्तै रूपमा एकदमै राम्रो प्रश्न सोध्नुभयो। जेनजि आन्दोलन मूलत के हो भन्दाखेरि यो देशमा भएको व्याप्त भ्रष्टाचार, कुरीति, कुसंस्कार अनि तपाईँको चाहिँ एउटा चाहिँ माफियाहरू, दलालहरूको चाहिँ एउटा चाहिँ शासन भएकोले गर्दा र चाहिँ तत्कालीन रूपमा चाहिँ खास गरी भ्रष्टाचार र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धका विरुद्धमा चाहिँ जेनजि आन्दोलन सुरु भएको हो।
ओहो, सञ्जाल त्यो बेला हो,
तर भलै त्यो आन्दोलनले अर्कै रूप लियो होइन, त्यसको अब त्यसका चाहिँ पाटाहरू बेग्लै विभिन्न होला नि, त्यो विषयमा पछि कुराकानी गरौँला होइन।
हाइज्याक अर्कैले गरिदिए। भनिदिनुहोस् न, त्यो कुरा पनि भनिदिनुहोस्। हाइज्याक त भयो नि त होइन?
अब त्यो एक किसिमले हाइज्याकै भयो। चाहिँ जेनजि आन्दोलनको चाहिँ जुन किसिमको चाहिँ माग थियो होइन, त्यो सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा गर्ने र भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने भन्ने मात्रै थियो। तर अन्ततः गएर चाहिँ यहाँको चाहिँ अब विभिन्न राजनीतिक शक्ति भनौँ होइन, त्यसै गरी चाहिँ केही मात्रामा होइन अब देशी विदेशी शक्तिहरूले पनि यहाँ चाहिँ खेल खेलेको चाहिँ देखिएको छ होइन।
खेले खेले
र चाहिँ त्यो आन्दोलनले जुन उनीहरूको चाहिँ एउटा माग थियो त्यो मागभन्दा फरक दिशातिर गएर चाहिँ मुलुक एउटा चाहिँ जटिल अवस्थामा पनि पुग्यो होइन। तपाईँको चाहिँ
अहिले सरकारका गतिविधिहरू देखियो त,
राज्यका सबै तपाईँको चाहिँ भौतिक संरचनाहरू चाहिँ सिंहदरबारदेखि लिएर तपाईँको चाहिँ महत्त्वपूर्ण चाहिँ संरचनाहरू ध्वस्त भएका छन् होइन, त्यो न्यायालय चाहिँ ध्वस्त भएका छन्।
न्यायालय भयो।
यसले त के गरिदियो भन्दा त झन् चाहिँ तपाईँको चाहिँ दण्डहीनता बढ्यो होइन।
ओहो हो,
किनभने त तपाईँको चाहिँ अब ललिता निवास चाहिँ काण्डदेखि लिएर तपाईँको चाहिँ होइन व्हाइट बडी काण्डदेखि लिएर विभिन्न किसिमका काण्डहरूको फाइल त जल्यो नि त होइन।
जल्यो कति प्रमाणहरू त लुक्छ त।
अब त्यो जलेपछि त फेरि पनि उन्मुक्ति पाउने त यिनै भ्रष्ट नेताहरूले भयो नि त हो। अब त्यो कारणले गर्दाखेरि जेनजि आन्दोलन चाहिँ अर्कै दिशामा गयो। अब यसप्रति दुःख व्यक्त गर्दछौँ। तथापि फेरि जेनजी विद्रोह एउटा चाहिँ समाज परिवर्तनका निमित्त चाहिँ उठेको एउटा विद्रोह एकदम एकदम ठिक छ, तर त्यसलाई चाहिँ त्यसको बाटोहरू फरक पारियो, त्यो अरूले हाइजेक गरेको कारणले गर्दा मात्रै त्यो चाहिँ अलि गलत दिशामा गयो।
ठिक छ है, जेनजी आन्दोलन ठिक थियो होइन? ए
तर माग एकदम ठिक छ, जेनजीहरूको माग चाहिँ सम्बोधन गर्नुपर्छ र हामी अब जेनजीहरूको माग पुरा गर्नका निम्ति नै हामी पनि लागिरहेछौँ होइन। यस अर्थमा हामी तपाईँको चाहिँ सङ्गठन विस्तार गर्न हो हामीलाई सजिलो छ, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पछिल्लो समयमा जेनजि आन्दोलनकै कुरा गर्दौँ न, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री उहाँहरूको माग छ होइन।
ए पुरै समर्थन जनाउँदै उहाँहरूलाई साथ दिने होइन? भ्रष्टाचार र त्यही एजेन्डा मुख्य थियो, अनि तत्कालीन सामाजिक सञ्जाल हो नि त उहाँ।
हो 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 हो। अब के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामीले अहिले भर्खरै मात्रै उठाएको विषय होइन, हामीले विगत 2066 सालदेखि यो मुद्दालाई निरन्तर रूपमा उठाउँदै आएका छौँ होइन।
हो त, पुरानो हो नि,
तपाईँको चाहिँ तत्कालीन संयुक्त जातीय मुक्ति मोर्चा भनेर चाहिँ हाम्रै नेतृत्वमा दलमर्दन कामी प्रवक्ता हुनुहुन्थ्यो होइन, त्यो नेतृत्वमा चाहिँ संयुक्त जातीय मुक्ति मोर्चा एउटा चाहिँ भूमिगत रूपमा चाहिँ हामीले सङ्गठन विस्तार गर्दै हामी अगाडि बढेको सन्दर्भमै हामीले 66-67 सालमै चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ को व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यो माग उठाएर चाहिँ अहिलेसम्म आइरहेका छौँ।
हो,
र यस अर्थमा जेनजी जुन विद्रोह छ, जुन जेनजी विद्रोहले उठाएको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छ, त्यो माग हामी र जेनजीहरूको बिचमा चाहिँ मिलेको देखिन्छ, समान समान मुद्दा देखिन्छ।
एउटा समान मिल्यो के। तर मैले बिचमा अलिकति तपाईँलाई प्रश्न गरेँ कि जसरी केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदा त्यो गठबन्धनबाट बनेको सरकार होइन, त्यस्तो दसतिरबाट होइन तपाईँलाई चाहिँ दबाब गर्दा त उहाँको त्यो दम्ब अहङ्कार हटेको थिएन, अनि प्रत्यक्ष कार्यकारी हुँदा झन् दम्ब अहङ्कार बढ्दैन?
हजुर हजुर हजुर। यस सन्दर्भमा के छ भने जस्तै अहिले कतिपय अन्य चाहिँ दलहरूले पनि उठाइरहेका छन् होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, राष्ट्र प्रमुखको कुराहरू उठिरहेका छन् होइन, उठिरहेका छन्।
हेर्नु न, यत्रो दबाब सिर्जना हुँदा नि हेर्नु न,
अब यस्तो छ, तपाईँको अहिलेको व्यवस्था तपाईँको चाहिँ पूर्णतः संसदीय व्यवस्था हो नि त होइन। संसदले तपाईँको चाहिँ जे निर्णय गर्यो त्यो हुने कुरा हो, जस्तै प्रधानमन्त्री संसदले बनाइदिने होइन होइन। अब हो तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भोलि केपी ओली जस्ता चाहिँ भइदियो भने होइन, भइदियो भने त तपाईँको चाहिँ फेरि देश चाहिँ फेरि भड्खालोमा जाने सम्भावना हुन्छ।
हेर्नु त्यो उहाँहरू जस्ता आउनुभयो भने त के होला त, ल भन्नुहोस् त। हेर्नुहोस् त, हो नि।
तथापि हामीले कार्यकारी प्रधानमन्त्रीलाई पनि चाहिँ के गरेका छौँ भने त्यसलाई चेक एन्ड ब्यालेन्समा राख्नका निमित्त फेरि पनि जातीय जनसङ्ख्याका आधारमा तपाईँको चाहिँ पूर्ण समानुपातिक एउटा संसद हुन्छ। त्यो संसदले चाहिँ तपाईँको चाहिँ विशेष अधिकार सहितको राष्ट्रपति निर्वाचित गर्छ र राष्ट्रपतिले त्यो प्रधानमन्त्रीलाई उसलाई पनि केही अधिकार दिइन्छ नै, सेरेमोनियल मात्रै होइन, हो सेरेमोनियल मात्रै होइन, विशेष अधिकार सहितको राष्ट्रपति चाहिँ बनाइन्छ प्रत्यक्ष निर्वाचित एउटा चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट, र त्यो राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ नियमन र नियन्त्रण गर्न सक्ने अधिकार सहितको चाहिँ हामीले चाहिँ अब शासकीय स्वरूप चाहिँ निर्धारण गरेका छौँ।
ए सेरेमोनियल मात्रै होइन, विशेष अधिकार। ए
तसर्थ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदा चाहिँ अहिलेको जस्तो जटिल परिस्थितिमा जाँदैन, हामीले भनेको जस्तो चाहिँ पद्धतिबाट जाँदाखेरि हो।
चेक एन्ड ब्यालेन्सको कुरा गरिसक्नुभयो त यहाँले।
एकदमै एकदमै
ए अनि यो सरकार बन्यो नि जसरी जेनजि आन्दोलनपछि होइन, शुसिला कार्की वर्तमान प्रधानमन्त्रीले जे बोल्नु भएको थियो, यो सरकार वैधानिक छ कि छैन र उहाँले बोले अनुसारको काम कारबाही अगाडि बढाउनु भएको छ कि छैन, यसमा के छ तपाईँको पार्टीको धारणा?
हजुर। झट्ट हेर्दाखेरि तपाईँको यो सरकारको वैधानिक ढङ्गबाट आएको जस्तो देखिँदैन होइन।
संसद विघटन गरिदिनु भयो,
यस्तो छ तपाईँको त्यो त प्रधानमन्त्रीले गर्न पाउने नै कुरा हो नि होइन, छ नि त होइन होइन।
हो ठिक छ यो? ए
तर के छ भने नि तपाईँको चाहिँ यहाँनिर तपाईँको संसद जुन विघटन अथवा त्योभन्दा अगाडि नै यहाँहरूले राम्ररी हेर्नु होला, यहाँ पत्रकार मित्रहरू यहाँले पनि हेर्नु होला कि राष्ट्रपतिले के भनेर त्यो चाहिँ प्रधानमन्त्री नियुक्त गर्दा सिफारिसमा के लेख्नु भएको छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा चाहिँ नेपालको संविधान अब यति यति बमोजिम चाहिँ शुसिला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको छ भने त यो सिफारिस त केपी ओलीले गरेको देखिन्छ नि त यहाँ त फेरि।
तर केपी ओलीले भन्नुभएको छ मैले सिफारिस गरेको छैन।
तर उहाँले भने पनि नभने कागजले त देख्छ नि, कागज अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले, त्यहाँनिर स्पष्ट लेखेको छ प्रधानमन्त्रीको सिफारिसमा चाहिँ भनेर लेखिएको छ भनेपछि त अब यो त संसदकै बाटोबाट बनेको छ नि त, अनि वैधानिकताको बाटोबाटै बनेको देखिन्छ एक हिसाबले।
राष्ट्रपतिले सिधै नियुक्त गर्न पाउने होइन र?
राष्ट्रपतिले
उहाँ के अरे कार्यवाहकमा गएपछि राजीनामा दिएपछि
हो त पाउने त हो, तर राजीनामा दिइसके पछाडि चाहिँ फेरि कस्तो हुन्छ, राजीनामा आउनुभन्दा अगाडि त तपाईँको चाहिँ के भने कि उहाँको सिफारिस भनेको छ नि त, है त्यो स्पष्ट लेखिएको छ, प्रधानमन्त्रीको सिफारिसमा लेखिएको छ नि त होइन, त्यो चाहिँ एकदमै लेखिएको छ क्या।
त्यही त। त्यो ठिक छ, त्यो ठिक छ तपाईँको।
अब त्यो हिसाबले चाहिँ प्रधानमन्त्री चाहिँ केपी ओलीकै सिफारिसमा भएको देखिन्छ होइन, र त्यो एक हिसाबले भन्दाखेरि निरन्तरता हो, त्यही संसदको निरन्तरता हो त्यतिखेरसम्मको लागि।
केपी ओलीकै निरन्तरता जस्तो है। ए ए
तर भलै अब त्यसका प्रक्रियाहरू संसदीय दलको नेता हुने होला के होला त्यो अर्को कुरा भयो, तर पनि त्यो त्यहाँनिरसम्म चाहिँ ठिकै देखिन्छ। र चाहिँ त्यस पछाडि अब संसद विघटन त अब संविधानको धारामा पनि ठिकै छ, धारामा टेकेर नै त्यो विघटन भएको छ।
ठिकै।
यस अर्थमा हामी यसलाई पूर्ण रूपमा असंवैधानिक भन्न सकिँदैन।
ए अनि जुन जेनजि आन्दोलनको जुन एजेन्डा थियो नि, त्यो एजेन्डा अनुसार त सरकार गएन र उहाँहरूले भनिरहनु भएको छ कि एकमात्र रटान उहाँहरूले लगाइरहनु भएको छ कि फागुन 21 गतेको चुनाव मात्रै हो हामीले गर्ने, हाम्रो एजेन्डा यति हो भन्नुभएको छ।
हजुर।
त्यो ठिक हो? ठिक छ?
जेनजी, हजुर,
निकासै के अरे चुनाव हो त?
जेनजि आन्दोलनको मुख्य माग चाहिँ त उहाँहरूको त सडक विद्रोहबाट तपाईँको चाहिँ शासन सत्ता परिवर्तन गर्ने भन्ने नै अन्तिममा त त्यो कुरा आयो नि त हो। तर त्यो आन्दोलनले अर्कै रूप लिइसके पछाडि होइन तपाईँको चाहिँ अब देशी विदेशी शक्तिहरूको चलखेल भएपछि विशेष त अब नेपाली सेनाको नै भनौँ न प्रत्यक्ष निगरानीमा बनेको सरकार होइन, अब यसले के देखाउँछ भने जेनजि आन्दोलनको मागहरू चुनाव गराउने त हो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गराउने भन्ने हो थियो होइन।
त्यो पनि थियो नि त, जेनजीको कुरा त त्यो थियो नि त,
तर संवैधानिक के चाहिँ होइन, के चाहिँ यसरी गर्न सकिन्थ्यो कि त तपाईँको चाहिँ यो सरकार एउटा विद्रोहको बलबाट बनेको भनेर तपाईँको चाहिँ त्यतिखेरै त्यो चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै तपाईँको चाहिँ एजेन्डा मात्रै नभएर यो संविधान चाहिँ खारेज गरेको अवस्था हुनुपर्थ्यो होइन, यसलाई खारेज गर्नु पऱ्यो नि त हो।
एउटा एजेन्डा तय। ए अन्तरिम संविधानको बाटोमा जानु पर्थ्यो।
अब यो संविधान पनि जीवितै छ होइन, अनि त्यस पछाडि संविधानभन्दा फरक ढङ्गबाट बाहिरबाट चाहिँ अब कार्यकारी प्रधानमन्त्री निर्वाचित गर्न सकिँदैन नि त। संविधानमा त तपाईँको फेरि पनि बहुमतको आधारमा गर्ने भन्ने कुरा छ नि त होइन।
मिल्दैन।
अब त्यो भएकोले
अहिलेको निकास चाहिँ निर्वाचनै हो, यो अरू केही गर्न सक्दैन यो सरकारले,
निर्वाचन हुनुपर्छ। अरू के गर्न अब होइन सक्ने त अब अवस्थै छैन, एजेन्डै बनेन त त्यो त जब सुरु होइन हो जब सुरु तपाईँको चाहिँ सरकार बन्ने बेलामा चाहिँ जब जेनजि आन्दोलन चाहिँ एउटा चरम उत्कर्षमा पुगेको थियो र जेनजीहरूको एउटा चाहिँ त्यतिखेरको त्यो विद्रोहबाट त्यतिखेरै बनेको भए, त्यतिखेरै सम्झौता गरेको भए जेनजीहरूले के गर्नु पर्थ्यो भने तपाईँको चाहिँ यही संसदलाई बरु कब्जा गरेर हुन्थ्यो कि तपाईँको चाहिँ त्यो वातावरणमा लैजानु पर्थ्यो नि त होइन।
किनभने एजेन्डै बनेन नि त। जम्मा एजेन्डा आयो फागुन 21 गतेको चुनाव, विघटन, संसद, संसद नै।
पहिले विघटन भन्दा पनि यसले पहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनु यो संसदले गर्छ, हस्ताक्षर गर भनेर संसदलाई भन्न सक्नु पर्थ्यो नि त पहिले।
गुड गुड गुड।
जेनजि आन्दोलन यहाँनिर चुक्यो नि त होइन। अब त्यो चुकिसके पछाडि
भनेपछि राजनीतिक सुझबुझ चाहिँ रहेनछ होइन जेनजीहरूमा त्यो?
देखिएन, केही न केही देखिएन होइन।
ए देखिएन। ए
उहाँहरूसँग राजनीतिक सुझबुझ फेरि हुँदैन भएको होइन, किनभने मुलुकको एउटा चिन्ता गरेर तपाईँको चाहिँ होइन भ्रष्टाचार जस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्नको निम्ति पनि एउटा राजनीतिक सोच नै हो होइन। तथापि उहाँहरूको तपाईँको चाहिँ एउटा मेकानिकल कुरा अथवा टेक्निकल कुरा चाहिँ त्यहाँनिर पुगेन, यहाँनिर अलिकति अभाव भयो मात्रै भन्न खोजेको हो।
ए देश एउटा शून्य बाटोमा जाँदै थियो, उहाँहरू पनि सायद अल्मलिनु भयो होइन।
हो, अल्मलिनु चाहिँ भएकै हो होइन।
ए ए
यसर्थ अब वैधानिक बाटोबाटै जानुपर्ने देखिन्छ। यो संविधान जीवितै राखेपछि संविधान अनुसार जाँदाखेरि तपाईँको वैधानिक बाटोबाट जानुपर्ने हुन्छ। त्यसका निम्ति चाहिँ चुनाव अपरिहार्य छ, चुनाव गराउनुपर्छ र त्यस पछाडि एकदम लिन्छ, हाम्रो पार्टीले चुनावमा लिन्छ।
तपाईँको पार्टीले चुनावमा भाग लिने होइन त? ए
निर्वाचन प्रयोजनका लागि हाम्रो पार्टी दल दर्ता भइसकेको छ।
ए अनि जुन त्यो 23 र 24 गते क्या प्रहरीको भूमिका त एकदमै फितलो, एकदमै फितलो होइन, जिरोमै हो नि त भूमिका।
हजुर हजुर हजुर, एकदमै एकदम
त्यो आर्मीको भूमिका चाहिँ कस्तो पाउनुभयो तपाईँले? त्यो आर्मीको भूमिकाले हामी यहाँसम्म देश जोगिएको हो कि देश त जिरोमै, एउटा भौतिक संरचनाको हिसाबले देश जिरोमै गएको अवस्था छ।
हजुर।
सेनाको भूमिका चाहिँ कस्तो हो? तपाईँहरूको पार्टीले यसमा के धारणा बनाएको
अब सेनाले एउटा मुलुकलाई गम्भीर दुर्घटनाबाट त्यतिखेरको घटनालाई केही न केही बचाएको चाहिँ हो मान्नुपर्छ है, बचाएकै हो होइन।
हो? ए ए तपाईँले केही धन्यवाद दिने त्यस्तो केही गर्नुभयो?
तथापि
केही विज्ञप्तिहरू निकाल्ने त्यस्तो?
हामीले दिएका छौँ।
ए ए
अब तत्कालीन घटनाहरूलाई चाहिँ त्यसले चाहिँ रोकथाम गरेको छ, बचाएको छ। तथापि फेरि सेना आफैले पनि यहाँभित्र चाहिँ खेल खेलेको देखिन्छ होइन।
मतलब
मतलब चाहिँ होइन, सबैभन्दा पहिले त सेनाले तपाईँको चाहिँ राजतन्त्र पुनर्स्थापना गर्न चाहन्थ्यो है, सबैभन्दा पहिले त त्यो चाहन्थ्यो होइन।
किनभने यहाँहरूले पनि देख्न सक्नुहुन्छ कि तपाईँको चाहिँ जेनजि आन्दोलन, जेनजी विद्रोह 23 र 24 गते, 24 गते तपाईँको चाहिँ नेपाली सेनाले एउटा पत्रकार सम्मेलन गरेको छ, तपाईँको चाहिँ राष्ट्रको नाममा सम्बोधन गरेको छ। त्यहाँ त्यसको पछाडि तपाईँले सिधै देख्नुहुन्छ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको फोटो देख्नुहुन्छ होइन होइन। भनेपछि उसले अब त्यसले चाहिँ के देखाउँछ, हरेक कुराको चाहिँ सङ्केत हुन्छ क्या होइन।
नेपालको झन्डासम्म।
त्यो सङ्केतले चाहिँ अब राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्नेतिरै जाँदै थियो होइन, र उहाँहरूको योजना पनि त्यही नै थियो।
ए ए
अन्तत योजना अब चाहिँ फेरि पनि जेनजि आन्दोलनको माग त्यो होइन होइन, जनताको माग त्यो होइन भनिसकेपछि सेना थोरै डराएर फेरि तपाईँको चाहिँ अन्तत फेरि जेनजीहरूसँग तपाईँको चाहिँ एउटा वार्ता गर्न पनि सुरु गर्यो।
थिएन होइन, राजतन्त्रले नि मानेन, दलहरूसँग सहमति नभई म आउँदिनँ भन्ने कुरा गर्नुभयो अरे।
हजुर, त्यही त र त हो सेनाले चाहन्थ्यो, हो सेनाले चाहन्थ्यो, हो
त्यसपछि फेरि अमेरिकी राति ए खबरदार तिमीहरू चाहिँ राजा ल्याउने बाटोमा नजाऊ है भनेर फेरि राति 12-1 बजे चाहिँ के अरे अमेरिकी एम्बेसी चाहिँ भद्रकाली सेनाको ब्यारेकसम्म पुगेको कुरा पनि त छ नि त।
हो सेनाले चाहिँ चाहन्थ्यो, तर पनि जो चाहिँ सत्तामा आउनु पर्ने ऊ मान्छेले चाहेन होइन, तपाईँको चाहिँ जनताले चाहेनन्, त्यस कारणले सेना पछाडि हटेर अन्ततः जेनजीहरूसँग वार्ता गर्न बाध्य भएर तपाईँको चाहिँ यो अवस्थामा भयो।
ए एउटा निकासमा गयो।
जे होस् निकासमा ल्याउन सफल भयो, त्यसको लागि चाहिँ तपाईँको चाहिँ हामीले धन्यवाद दिएका छौँ।
अरू के छ छोटोमा?
अब अहिले अब निर्वाचन हुँदैछ होइन, अब देशमा चाहिँ एउटा किसिमको व्याप्त भ्रष्टाचार अनियमितता चाहिँ भइरहेको छ होइन। त्यसलाई अन्त्य गर्नका निम्ति जुन किसिमको जेनजि विद्रोह भएको छ, तपाईँको चाहिँ यो जेनजि विद्रोहमा चाहिँ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्दछु र चाहिँ कैयौँ जेनजी साथीहरू अब घाइते हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र घाइतेहरूलाई यो राज्यले अहिलेको जुन सरकार छ यो चाहिँ जेनजि आन्दोलनको बलमा बनेको सरकार हो, तसर्थ यो राज्यले जेनजीहरूको माग पुरा गर्नुपर्छ, जेनजीहरूको सम्पूर्ण उपचारहरू चाहिँ राज्यले गर्नुपर्छ र चाहिँ जुन एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर चाहिँ माग उठेको छ, त्यो मागलाई सम्बोधन गर्नका निमित्त वैधानिक बाटो निर्वाचन हो र यो निर्वाचन जसरी पनि फागुन 21 मा सम्पन्न गर्नुपर्छ र चाहिँ अनि मात्रै त्यसले चाहिँ एउटा बाटो अथवा निकास दिन्छ। त्यसैले फागुन 21 मा चाहिँ फेरि पनि यी पुराना दलहरू फर्केर आउन सक्छन् होइन, यिनी फेरि टाउको उठाउँदैछन् होइन, यिनले एमाले बाहेक अहिले फेरि अरू पनि अरू पार्टीहरू निर्वाचन भाग लिनका लागि दर्ता, निर्वाचन लागि दर्ता भइसकेको छ, काङ्ग्रेस पनि दर्तामा गइसकेको छ। भनेपछि फेरि पनि यिनीहरू घुमिफिरी चाहिँ जनतालाई झुक्क्याएर फेरि पनि आफ्नो चाहिँ जुन हिजोदेखि चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ पकडमा चाहिँ राजनीतिलाई राखेर आइरहेका थिए, तिनी फेरि पनि तपाईँको घर आँगनमा आउन सक्छन्। तसर्थ यहाँहरूले चाहिँ अब यी पुराना राजनीतिक दलहरू, यी भ्रष्ट राजनीतिक दलहरू, काङ्ग्रेस, एमाले लगायतका चाहिँ जति अब अहिले कम्युनिस्ट पार्टीहरू भनाइएका छन् तिनीहरू आउन सक्छन्। यिनलाई चाहिँ तपाईँहरूले अब बुझेर मात्रै भोट दिनुहोला होइन। तपाईँको चाहिँ अब यो देशमा असल नेतृत्व आउनुपर्छ, तपाईँको चाहिँ जसले ईश्वरको भय मानेर तपाईँको चाहिँ राजनीतिमा आउँछ, सत्तामा आउँछ होइन, त्यसमा त्यो मान्छेहरूलाई चाहिँ निर्वाचित गराउनु होला।
हस् हस् हस्।
र हामी पनि यहाँहरूको माझमा आगामी फागुन 21 गते चाहिँ निर्वाचनमा चाहिँ हामी भाग लिँदैछौँ, यहाँहरूको माझमा आउँदैछौँ चुनाव चिन्ह गिटार लिएर। तसर्थ यहाँहरूले पनि हाम्रो पार्टीलाई भोट दिएर यहाँहरू जिताउनुहुनेछ र हामी फेरि पनि यो बाचा र प्रतिबद्धता गर्छौँ कि हामी इमान्दारिताका साथ यो देशको निर्माणमा, यो देशको चाहिँ तपाईँको भविष्य बनाउने सन्दर्भमा हामी कुनै पनि हालतमा कसैसँग सम्झौता गर्ने छैनौँ र तसर्थ यहाँहरूले चाहिँ हाम्रो यो निर्वाचनमा हामीलाई चाहिँ भोट दिनुहोला चाहिँ भनेर पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण जनतालाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण नागरिकलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मलाई आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा युगान्तर खबरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।